गृहमन्त्रीको राजीनामा माग्दै विपक्षीको नाराबाजीपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। भिजिट भिसा प्रकरणमा मुठिएका गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन आयोगको माग राख्दै विपक्षी दलहरूले सदन अवरोध गरेको हो। उहाँले प्रहरी अनुसन्धानमा आशंका रहेको भन्दै आयोग बनाउनु पर्ने माग राख्नुभयो र वर्षमान र शिशिरले बोलेपछि विपक्षी दलहरूले उठेर नाराबाजीमा उत्रेपछि सभामुखले बैठक स्थगित भएको घोषणा गर्नुभएको थियो। प्रतिनिधि सभाको सुरुमै बोल्दै माओवादीका उपमहासचिव वर्षमान पुनले यो सामान्य भ्रष्टाचारको घटना मात्रै नभई सङ्गठित मानव तस्करीसँग जोडिएको आरोप लगाउनुभयो। उहाँले अख्तियारले मुख्य आरोपित भनेका तीर्थ भट्टराईलाई गृहमन्त्रीकै अग्रसरतामा त्यहाँ पठाइएको र गृहमन्त्रीको सचिवालयले यो घटनामा प्रत्यक्ष जोडिएको पनि बताउनुभयो। उहाँले राजीनामा दिएर अनुसन्धानलाई सघाउन आग्रह गर्नुभयो।
सभामुख महोदय, अख्तियारले मुख्य आरोपी भनेका सहसचिव तीर्थराज भट्टराईलाई गृहमन्त्रीकै अग्रसरतामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पठाइएको देखिन्छ। विवादित पृष्ठभूमि भएका यसभन्दा पहिले नै विभिन्न अनियमिततामा जोडिएका सहसचिवलाई गृह सचिवज्यूले रोजी छाडी कसरी इन्भर्टेड कमामा मालदार भनिने चिनिएको अड्डामा पठाउनु भयो? के साँच्चै मन्त्रीज्यूलाई त्यही सहसचिव एकदमै सक्षम स्वच्छ छन् भनेर हो कि या अन्य कुनै स्वार्थ थियो? यो अनुसन्धानको विषय हो। सभामुख महोदय, यसरी म संक्षेपमा मात्रै राख्न चाहन्छु।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले आयोग गठन नभएसम्म संसद चल्न नदिने घोषणा गर्नुभयो। खनालले राजनैतिक संरक्षणमा नै विमानस्थलमा लुटको धन्दा चलाइएको पनि आरोप लगाउनुभयो। उहाँले विवादित पृष्ठभूमिको सहसचिवलाई गृहमन्त्रीले किन अध्यागमनमा पठाएको तथा गृहमन्त्रीको पनि स्वार्थ जोडिएको हुन सक्ने भएकोले अनुसन्धान हुनुपर्ने बताउनुभयो।
2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन? किनकि
उहाँले प्रहरी अनुसन्धानमा आशंका रहेको भन्दै आयोग बनाउनु पर्ने माग राख्नुभयो भने विपक्षी दलहरूले उठेर नाराबाजीमा उत्रेपछि सभामुखले बैठक स्थगित भएको घोषणा गर्नुभयो।